समस्या भनेको हाम्रो केही पनि छैन होइन। त्यति हाम्रो समस्या भनेको अथवा बिमारीलाई हस्पिटल चाँडोभन्दा चाँडो पुर्यौँ र अलिकति बिमारी चाँडो पुग्यो भने होइन त्यो समस्या भयो, पुग्छ। अनि यो समस्या के छ भनेपछि अलिकति ट्राफिकले हामीलाई अलिक केयर गरिदिँदैन क्या, आए पनि चुप लाएर बसिदिन्छ, हेर्छ हेर्न त, तर पछाडि एम्बुलेन्स छ भन्ने थाहा छ, तर त्यसले एम्बुलेन्स जाऊ भनेर बाटो खोलिदिँदैन क्या। एउटा समस्या, सबभन्दा समस्या भनेको हामीलाई ग्वार्को चोकमा हुन्छ, कहीँबाट बाटो पाउँदैन, बिमारी हालेर आएको हुन्छ, यताबाट रङ साइड हुन्छ होइन, यताबाट छिर्न मिलेन होइन। सबभन्दा मेन समस्या भनेको हाम्रो ग्वार्को चोकमा एम्बुलेन्सलाई जान पनि र आउन पनि हामी 2 किलो 3 किलोमिटर घुमेर आउँछौँ जहाँ जामको समस्याले गर्दा। अब किन हामीले त्यो सर्टकटबाट आउनु पर्यो भने एउटा बिमारी यहाँ सिकिस्त छ भनेपछि हामीले छिटो आयो भने त हामीले त्यसलाई छिटो पुर्याउन सकियो नि त होइन हस्पिटलमा।
कतै चिट काटेको पनि अवस्था छ?
अवस्था छ, मेरो ग्वार्कोमै चिट काटेको छ अस्ति, तैँले बेकारमा तैँले छैन खालीको बेला चिट काट्यो, तैँले हर्न बजाइस् भने एम्बुलेन्स त हर्न बजाउनु पाउनु पऱ्यो नि त होइन र, पाउनु पऱ्यो।
बिरामी बोकेकै बेला चिट काटेको छ?
मलाई चिट काटेको 500 रुपियाँको चिट काटेको छु, तर एम्बुलेन्सले यस्तो गर्यो भनेर चिट काटेको छैन क्या। फेरि त्यसले अर्कै व्यवहार लगाएर मलाई यसरी काट्यो भनेर त्यस्तो काटेको छ क्या। त्यसरी हो। अब भन्यो मेन समस्या भनेको हामीलाई त्यही नै हो, ट्राफिकको समस्या, दमकल एम्बुलेन्सलाई अलिकति सुविधा दिनु पऱ्यो, त्यति हो। अब तनाव त अब कहिलेकाहीँ भनेको नहुने भन्ने हुँदैन, बाहिरका त हाम्रो कुल दिमाग हुन्छ, त्यो टेन्सन त्यस्तो छैन हामीसँग, त्यस्तो तनाव हुने ऊ गर्ने ऊ त खासै त्यस्तो। काठमाडौँ नगरपालिकाले गरे जस्तो अब ललितपुरमा पनि छ, नहुने त भन्ने होइन। अब यो सबै प्राइभेटहरू हो होइन, अब अरू सरकारीहरू छ अघि नै भन्नु न। सुविधा सर सुविधा भनेको के हुन्छ भने अब हामीले दुःख पनि गर्छ होइन, रात पनि भन्दैन दिन पनि भन्दैन होइन, भात पस्केको पनि हात धोएर जानुपर्छ हामी फोन आएपछि होइन, जानुपर्छ। तर अलिकति के हुन्छ भने मर्का कसैले बुझिँदैन, गुनासो त्यहाँ हो हेर्नुहोस् होइन। अब त्यो छ, अरू भन्ने कुरो खासै छैन। हामी हुन त हाम्रो 24 घन्टा ड्युटी हो, तर हामी दुख बिमारी हुँदा चाहिँ एक अर्कालाई सेयर गरेर जाने हो, त्यही हो। अब घरको सम्झना त आइहाल्छ नि, घरको सम्झना कसलाई आउँदैन भन्नु न। अब मेरो त आउँदैन खासै, मेरो त बुढी सुढी सबै फ्यामिली यतै छन्, खासै सम्झना त आउँदैन होइन, सिधा कुरा हो। अनि अरू भन्नु केही छैन, त्यति गुनासो हो। हामीलाई फोकट्टे ट्राफिकले तङ्दिनु भएन कि, फोकट्टे चिट काट्नु भएन। हेर्नु हामीले, किनकि हामी त बिना कामना हामी त जाँदैनौँ नि त, बजाएर त चुप लाएर बस्ने हो। जब जाँदा बिमारी लिँदा जाँदा बजाउने हो, बिमारी फर्केर ल्याएर आउँदा बजाउने हो।
हामीले अब बिरामी मान्छेले कसैले आपत परेको बेला हामीलाई कल आउँछ भनौँ न, अब आफ्नो आफ्नो भएको नम्बरबाट कसले आफ्नो आफ्नो आउँछ। अनि हामी चाहिँ अब आपतकालमा समस्या पर्यो भनेर हामी एकदम चाहिँ हामी पनि हाम्रै दुःख जस्तो गरेर दौडेको त हुन्छौँ। र कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो कतिपय प्राइभेट गाडी चलाउने या बाइक चलाउनेहरूले चाहिँ अलिकति बाटोको चाहिँ सही सदुपयोग नगरेको हो कि, एम्बुलेन्सलाई प्राथमिकता दिनु नखोजे हो कि जस्तो देखिन्छ होइन। त्यो चाहिँ अब हाम्रो सरकार पक्ष वा ट्राफिक पक्ष कसले हो, अब त्यो चाहिँ अलिकति यसो क्लास दिनु व्यवस्था भएको भए अलिकति चेतनामूलक भनौँ न, अब लेन राम्रोसँग प्रयोग, अब एम्बुलेन्स आएपछि प्राथमिकता दिउँ जस्तो कसैले गर्नुहुन्छ कसैले गर्नुहुन्न होइन। त्यसमा चाहिँ अलिकति समस्या छ।
यसमा चाहिँ ट्राफिक प्रहरीले।
प्रायः जस्तो एम्बुलेन्स कुद्ने भनेको बिच लाइनबाट रेड लाइन हामी अब नगरिकन त उपाय छैन, छिटो पुग्नुको लागि हामी त्यो कुनै ठाउँमा सहयोग गर्नुभएको छ, धेरै ठाउँमा, कुनै ठाउँमा चाहिँ अलिकति रिसाइदिनु पनि भएको छ। अब उहाँहरूको पनि आफ्नो आफ्नो टेन्सन होला होइन, त्यसमा अब के भन्न सकिन्छ। हामी अब जति पनि प्राइभेट एम्बुलेन्स चालकहरू छौँ, हामी प्रायः जस्तो 24 घन्टा खटिएका छौँ। सरकारीमा के छ त्यो थाहा भएन। हामी चाहिँ अब हाम्रो सुत्ने उठ्ने केही ठेगान छैन, हामी जतिखेर पनि दौडिने जतिखेर पनि सुत्ने, ब्यालेन्स चाहिँ छैन हाम्रो। एक हिसाबले दुःख पनि लाग्छ, एक हिसाबले सुख लाग्छ। सुख कुन हिसाबले लाग्छ भन्दाखेरि दुःख परेको अप्ठ्यारो परेकोलाई हामीले चाहिँ सहयोग गर्नु पाछौँ भन्ने एउटा गर्व लाग्छ। कहिलेकाहीँ चाहिँ आहा हाम्रो पनि जिन्दगी थियो, परिवारलाई साथ दिनु पाएनौँ भन्ने पनि मनमा त लाग्छ। सोच्ने हो भने एक हिसाबले तनाव पनि हो। अब उता चाहिँ अप्ठ्यारो परेको बिरामी पक्षलाई हेर्दाखेरि चाहिँ ओहो मैले त गर्नुपर्छ, यही बेला हो, अप्ठ्यारो परेको बेला नै हो, मैले निन्द्रा छोड्नुपर्ने भन्ने पनि आफूलाई लाग्छ। दुःखको घडीमा रमाइलो फिल त हुँदैन नै होइन। उहाँहरूको दुःखलाई जस हाम्रो पनि दुःख हो भनेर मन त दुख्छ, किनभने कसैले दुःख परेछ भने भोलि हामीलाई पनि आउँछ नि दुःख।
दुःख त लाग्छ, त्यो सकभर नपरे हुन्थ्यो जस्तो चाहिँ लाग्छ। कतिपय गाडीहरूले एम्बुलेन्सहरूले साइरनको आवाज नसुनेको हो या सुनेर पनि उहाँहरूले नटेरिदिनु भएको हो या आफ्नो भनौँ न उहाँहरूलाई हतार भएर हो, त्यो चाहिँ थाहा भएन। समस्या चाहिँ धेरै छ। राज्यसँग गुनासो अब छ पनि छैन पनि होइन, किनभने अब राज्यलाई हामी कि एम्बुलेन्स चालक र एम्बुलेन्सहरूलाई र दमकलहरूलाई चाहिँ बाटो अलिकति प्राथमिकता दिने खालको वातावरण भइदिएको भए हामी जस्तो कसैलाई अप्ठ्यारो पर्दाखेरि सेवा गर्नु सहयोग गर्नु गएको बेला अलिक चाँडै पुगिन्थ्यो कि भन्ने एउटा हो। त्यति चाहिँ राज्यले अलिकति चाहिँ कुनै माध्यमबाट उहाँहरूलाई अलिकति एम्बुलेन्स चालक, अब गाडी चालक, बाइक चालक उहाँहरूले अलिकति चाहिँ मनमा चेतना भइदिएको भएदेखि अलिक सहज हुन्थ्यो कि भन्ने हो। हामीले अब अप्ठ्यारो पर्दा चाहियो भने हामी बिदा लिन सक्छौँ र हामी बिदामा भएको बेला हामीसँग अब दुई चारवटा एम्बुलेन्स स्ट्यान्ड बाई हुन्छ, उहाँलाई हामी सेयर गरेर यसरी चाहिँ सेवा गरिरहेछौँ।
हामीहरू जम्मा सवारी चालक हामीहरू 10 जना छौँ। त्यसमध्ये पनि हाम्रो 3 जनाको चाहिँ हाम्रो पदाधिकारी उहाँ हुनुहुन्छ भने हामी 7 जना छौँ। 7 जना हामी रोटेसनमा हामी चलाउँछौँ। हाम्रो अब यही एउटै गाडी भन्ने हुँदैन, अब हाम्रो सानो ठुलो सबैजना हामी सबै मिलेर चलाउँछौँ हजुर। हामी मेरो 25-26 वर्ष भयो मैले गाडी चलाएको चाहिँ। मैले
एम्बुलेन्सको रूपमा चाहिँ?
एम्बुलेन्स चाहिँ हाम्रो यो अब हामी हस्पिटलमा आइसी मात्रै अब जोइन भइसकेपछि एम्बुलेन्स चाहिँ हामी चलाउन थाल्यौँ म्याम। एम्बुलेन्सको ड्युटीमा चाहिँ हामीलाई के हुन्छ भने तपाईँको चाहिँ अब एम्बुलेन्स भनेको यस्तो तपाईँको चाहिँ संवेदनशील तपाईँको चाहिँ यो गाडी हो। यसमा अब तपाईँ जुनै बेला पनि तपाईँको चाहिँ यो हामीलाई फोन आउँछ, कल आउँछ, त्यसको लागि हामी स्ट्यान्डबाईमा बसिया हुन्छ। र तपाईँको चाहिँ यसमा कस्तो हुन्छ, तपाईँको चाहिँ अब ड्युटी नआए पनि तपाईँको चाहिँ एउटा दिमाग मानसिकमा एउटा के हुन्छ भने म एउटा चाहिँ एम्बुलेन्स सम्हालेर बसिरहेको छु, जुनै बेला पनि आए पनि जुनै बेला पनि कसैले फोन गरेको खण्डमा चाहिँ हामी चाहिँ जानुपर्छ भन्ने हाम्रो एउटा मेन्टली प्रिपेयर चाहिँ एउटा मानसिक तनाव चाहिँ भइरहेको हुन्छ हामीलाई चाहिँ। ड्युटी गर्न आइसकेपछि अब अलिअलि तपाईँको चाहिँ मेन अब समस्या भनेको तपाईँको चाहिँ अब हामी फ्यामिलीहरूसँग त्यति साह्रो अब टाइम अलिकति दिन चाहिँ पाइँदैन, किनभने अब हामी अब 24 आवर लगभग तपाईँको चाहिँ अब हामी 24 आवर्स त हामी हस्पिटलमै भइरहेको हुन्छौँ, राउन्डिङमा भइरहेको हुन्छौँ। त्यही भएर म्याम अलिकति अब हामीलाई त अब खासै त्यस्तो असर पर्दैन म्याम, किन हामीलाई बानी परिसकेको पनि हुन्छ। र अब कुनै पनि अब बिरामीलाई चाहिँ हामीले सकेसम्म चाहिँ सम्बन्धित ठाउँसम्म हस्पिटलमा चाहिँ कुनै पनि अब सिकिस्त भएको बिरामीलाई चाहिँ ठाउँसम्म चाहिँ पूर्ण टाइममा पुऱ्याउन पाएदेखि चाहिँ हुन्थ्यो भन्ने हाम्रो पनि मनमा चाहिँ त्यो आउँछ म्याम। त्यसको बावजुद पनि अब कहिलेकाहीँ अब मान्छेहरू अब हाम्रो सवारीमा भित्रै तपाईँको चाहिँ एक्सपायर हुनुहुन्छ, बित्नुहुन्छ, त्यो बेला अब हामीलाई दुःख त लाग्छ म्याम, लाग्छ। अब हामीलाई पनि मेन मनमा चाहिँ एउटा त्यही समस्या भएर आउँछ, किनकि बिरामीलाई चाहिँ टाइममा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुऱ्याउन पाएदेखि चाहिँ हामीलाई पनि बिरामीलाई चाहिँ कुनै राहत हुन्छ कि कुनै कुरा कतिपय बिरामीहरू चाहिँ बाँच्ने अवस्था भएको बिरामी पनि तपाईँको चाहिँ के अरे बेलैमा नपुगेपछि उहाँहरू चाहिँ बित्नुभएको धेरै हामीसँग त्यस्ता घटनाहरू छन्। तर यो मेन समस्या भनेको तपाईँको चाहिँ ट्राफिक जाम। तर अब हाम्रो ट्राफिक जाम चाहिँ अब हाम्रो यो साना सवारीहरू मोटरसाइकल, यो जुन अरू गाडीहरू छन्, साना साना गाडीहरू, उहाँहरूले चाहिँ हतपत त्यति नछोड्ने र प्राइभेट सवारी जुन प्राइभेट गाडी चलाउनु हुने हाम्रो सरहरू म्यामहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब सिसा चाहिँ डम्म लाएर चलाएको हुनाले हाम्रो एम्बुलेन्सको आवाज उहाँहरूले सुन्नुहुन्न, एम्बुलेन्स सुन्नुहुन्न, जति अब साइरन बजाए पनि उहाँहरूले छोड्नुहुन्न। त्यस कारणले गर्दा त्यसमा त्यसले चाहिँ अब अलिकति असर त्यसले पनि असर गर्छ। र एम्बुलेन्स आइसकेपछि चाहिँ हाम्रो प्रहरी दाजुभाइहरू, ट्राफिक सरहरूले चाहिँ उहाँहरू यदि चोक चोकमा हुनुहुन्छ भने उहाँहरूले हामीलाई चाहिँ सहयोग चाहिँ गर्नुभएको छ म्याम, किनकि अरू गाडी रोकेर भए पनि हामीलाई पठाउनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई चाहिँ त्यति चाहिँ सहयोग चाहिँ गर्नुभएको छ म्याम। र एउटा कुरो मलाई चाहिँ हाम्रो चाहिँ यो बालेन सरले जुन यो रातो एउटा चाहिँ उहाँले रातो एउटा चाहिँ सडकमा चाहिँ रातो पेटी बनाउनु भएको थियो, मलाई त्यो अवधारणा चाहिँ मलाई राम्रो लागेको थियो म्याम। किनभने अब विदेशमा पनि अब कुनै पनि एम्बुलेन्सहरू, प्रहरीका गाडीहरू, दमकलहरूलाई पनि एउटा चाहिँ बाटो छुट्याएको हुन्छ अरे भन्ने अब हामीले पनि सुनेको थियौँ म्याम, र हामीले पनि युट्युबतिर देखेका पनि छौँ। त्यस्तै हाम्रो पनि त्यो एउटा बाटो चाहिँ त्यस्तो छुट्याइदिएको भए चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्थ्यो। अब बालेन सरले चाहिँ केही समय चाहिँ अब यो युजमा ल्याउनु भयो, बिचरा उहाँले गर्न खोज्नुभएको काम चाहिँ सक्सेसै भएन म्याम। राज्यको एउटा यो तपाईँको चाहिँ एउटा अङ्ग पनि हो म्याम यो त एम्बुलेन्स भनेको चिज, किनकि त्यसलाई बिरामीलाई ओसार पोसार गर्ने, यसले चाहिँ अब राज्यले चाहिँ अलिकति सोचिदिनुपर्छ। एम्बुलेन्सहरू दमकलहरू लगायत अब थुप्रा तपाईँको चाहिँ यो यस्ता जुन महत्त्वपूर्ण हाम्रो सवारीहरू छन्, त्यो सवारीलाई चाहिँ राज्यले चाहिँ एउटा चाहिँ मैले अघि भने जस्तै गरेर एउटा बाटो एउटा चाहिँ अब हाम्रो बाटो त सानै छ, तैपनि तपाईँको चाहिँ कस्तो भने एउटा सानो लेन एउटा छुट्याएदेखि चाहिँ अलि हामीलाई चाहिँ सहिलो हुन्थ्यो कि गाडी चलाउन सहज हुन्थ्यो कि बिरामीलाई छिटोभन्दा छिटो एउटा अस्पतालबाट अर्को अस्पतालमा पुऱ्याउन चाहिँ हामीलाई सहज हुन्छ कि भन्ने हामीले चाहिँ आश गरेका छौँ म्याम। ड्युटी our चाहिँ म्याम हाम्रो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन हाम्रो ड्युटी our चाहिँ 8 घन्टा हो म्याम। अब 8 घन्टामा अब तपाईँको चाहिँ कहिले चाहिँ एकदम तनावपूर्णै हुन्छ, त्यो बेलामा चाहिँ अब तपाईँ चाहिँ हामीले आराम गर्न पाइँदैन। त्यसको बावजुद तपाईँ चाहिँ कहिलेकाहीँ अब फ्री समयमा हामी चाहिँ मिलाएर हामी चाहिँ बस्छौँ म्याम। बिदा हाम्रो अरू स्टाफको जस्तो हाम्रो चाहिँ सवारी चालकको चाहिँ बिदा अलि बिदा पाउँदा पाउँछ म्याम, तर अब अरूको भन्दा हाम्रो अलिकति चाहिँ बेग्लै हुन्छ म्याम हाम्रो, किनकि ड्युटीको फिक्स हुँदैन हाम्रो ड्युटीको चाहिँ सवारी चालकको चाहिँ।